K Creation presents.
के क्रिएसनमा स्वागत छ, म दिपेश गौतम। आज हामी असोज 11बाट अल नेपाल रिलिज हुन आँटेको चलचित्र मङ्गलमको नायक नायिकाहरूसँग र नायिका मात्र भन्दा चाहिँ अलिकति नहोला, निर्मात्री पनि हुनुहुन्छ उहाँ, निर्मात्रीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नायक पृथ्वीराज परसाई, त्यसै गरी नायिका तथा निर्मात्री हुनुहुन्छ शिल्पा पोखरेल र नायक हुनुहुन्छ पुष्पल खड्का। तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भनौँ न,
निर्मात्री बनिनु भएको छ। पहिला अरूले लगानी गरेको चलचित्रमा अभिनय गर्नु र आफैले लगानी गरेको चलचित्रमा अभिनय गर्नु कति फरक हुँदो रहेछ?
धेरै फरक हुँदो रहेछ, सँगसँगै डर पनि धेरै नै बढ्दो रहेछ होइन। अब धेरै कुराहरू आउँछ, लगानी सुरक्षित होला नहोला भन्ने कुराहरू आउँदो रहेछ होइन। प्रमोसनमा कसरी गर्ने के गर्ने भनेर त रातभरि पनि त्यही सोचिरहेको हुँदो रहेछु म है। अब पहिला अरूले निर्माण गरेकोमा चाहिँ अब भोलि म यो डायलग बोल्छु बाहेक कुनै पनि समस्या हुँदैन थियो क्या अरू। अहिले चाहिँ त्यो त्यति चाहिँ टेन्सन बढाएछ।
धेरै टेन्सन नलिऊ, पृथ्वी र म छौँ त फिल्मलाई सम्हाल्ने, होइन?
जस्तो दुईजना नायकहरू हुनुहुन्छ होइन, दुईजना नायकको एकजना नायिका, कसको नायिका छ उहाँ चाहिँ?
हजुर, दुइटैको
दुइटैको।
दुइटा त लान पाइँदैन त्यसरी।
त्यही त छ नि चमत्कार।
चमत्कार चमत्कार।
तपाईँले चमत्कार पूर्वबाट लिएर आउनु भएको छ क्या?
उसले पूर्वबाट ल्यायो, मैले पश्चिमबाट ल्याएँ।
उसले पश्चिमबाट।
बिचमा शिल्पाजी
हजुर, बिचमा राखिदिइहाल्नु, म के गर्नु
दोधार नहुनुहोस्, साथीहरूले शैलीले
होइन।
दुइटै ठिकै छ भनौँ न।
सोच्ने टाइम चाहियो अझै, असोज 11 गतेसम्म सोचौँला।
होइन, त्यस पछाडि अर्को फिल्ममा खेलाउने हो कि नखेलाउने त्यस पछाडि पनि सोचौँला हो कि क्या?
निर्मात्री पो हो त। हजुर, निर्मात्रीज्यू।
प्लिज ल, तिमी चाहिँ त्यस्तो नगर।
ए, निर्मात्री अलि सम्हालेर।
अर्को फिल्ममा खेलाउने नखेलाउने अहिले त दोस्तीको हिसाबले हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। क्यारेक्टरमा सुट हुनु पर्यो नि त अर्को मुभीको लागि चाहिँ।
अनि तर हामीले फिल्मभरि चाहिँ कहीँ पनि निर्मात्रीको रूपमा चाहिँ शिल्पालाई भेटेनौँ है।
म त्यो हिसाबले
त्यो
हाम्रो लागि चाहिँ एकदम
पनि भइनँ।
तिमीले के गरिराखेको भन्ने हुन्छ नि अलिकति निर्माताहरूले, त्यस्तो भयो कि भएन?
त्यस्तो कहिले पनि भएन।
यो सिनेमा जस्तो दसैँमा राम्रो परिकारसँगै होइन, मिठो मसिनो खाने र रमाइलो गर्नेसँगै अर्को रमाइलो पनि थपिएको छ मङ्गलम होइन, जो सिनेमाघरहरूमा लाग्दैछ, दर्शकहरूले हेर्ने चाहना पनि राख्नु भएको छ। यो टेलर चाहिँ किन ढिलो आयो पृथ्वीजी?
हाम्रो पोस्ट को काम नै अलिक ढिला भयो, त्यही भएर हामीले फर्स्टमा सङ हिजो रिलिज गऱ्यौँ। अब 2-3 दिनमा टेलर आउँछ।
बिचमा त सुनिएको थियो कि यो दसैँको ताका चाहिँ नलाग्ने भयो भन्ने पनि कुरा त आएको थियो, त्यस्तो लाग्यो मलाई चाहिँ होइन। त्यतिखेर चाहिँ के भयो, अलिकति होमवर्क पुगेको थिएन या सुटिङहरू केही सकिएको थिएन शिल्पाजी?
होइन, सुटिङ सकिसकेको थियो तर पोस्टको कामै सकेको थिएन होइन। त अब त्यो नसकिकन त हामीले बोल्नु पनि मिलेन नि त अहिले। त्यही भएर अहिले सबै कुरा सकेर सबै कुरा हाम्रो हातमा परिसकेको छ होइन। त्यो भएर हामीले अहिले खुलेर बोलिरहेको छौँ, त्यति मात्रै हो। तर डेट सरेको अथवा त्यस्तो केही पनि होइन। असोज 11 गते भनेर अनाउन्स गरेका थियौँ पहिल्यै, अहिले पनि त्यहीँ अडिक छौँ हामी।
यसपालि फेरि दर्शकहरूले राम्रो चलचित्र हेर्न पाउनु हुने भयो होइन। अघिल्लो चलचित्रमा पनि हुनुहुन्थ्यो, उहाँसँगै को एक्टर भएर काम गर्नुभएको थियो पृथ्वीजीले। पुष्पलजी के छ, शिल्पाजीसँग त म्युजिक भिडियोमा गर्नुभएको थियो होइन, अहिले कस्तो अनुभव भइरहेछ नायिका एज नायक नायिका भएर एउटा सिनेमामा अनुबन्धित भएर यो लगातारसम्म 4-5 महिना एउटै चलचित्रको बारेमा कुराकानी गर्ने, त्यही चलचित्रमा अभिनय गरेर त्यही चलचित्रको बारेमा यसरी आउँदाखेरि कस्तो भइरहेछ?
हजुर, फरक त त्यति मात्रै हो फरक। जस्तै पहिला अब म्युजिक भिडियोमा एक दिन मात्रै भेट हुन्थ्यो, दिनभरि सुटिङ गरेर बेलुका अर्को दिन भेट हुँदैन थियो। यहाँ चाहिँ 45 दिनसम्म खालि झेलिराख्नु परिरहेको थियो, झेलिराख्नु परिरहेको थियो।
गाली हो
झेलिराख्नु परेको मतलब के हो?
अनि राम्रो थियो त्यो, खासै चेन्ज त केही थिएन, हामीले काम गरिरहेका थियौँ। जसरी हामीले पहिला जसरी कामको ट्युनिङ थियो, त्यो काम गरेको आधारमा चाहिँ फिल्ममा काम गर्न धेरै अझै सरल हुँदो रहेछ।
संस्था कतिको रहेछ त? जस्तो छविराज ओझा भन्ने बित्तिकै एउटा ठुलो बिग ब्यानर, त्यही माथि निर्मात्री थपिनु भएको छ, यति सुन्दर नायिका होइन, के रहेछ त?
सर्वप्रथम त अब छविराज ब्यानर भनिहाल्नु भयो, यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै छविराज ब्यानर त्यतिखेर सुनिरहेको नाम हो।
हजुर
अब त्यस्तो ब्यानरमा चाहिँ आफू जोडिन पाउँदाखेरि अनि एउटा पोजिटिभ टिम थियो जहाँ नवल दाई हुनुहुन्थ्यो, अनि शिल्पा थियो, अनि पृथ्वी, अब छवि सरको त्यो ब्यानरमा सबै चिज मिलेको छ, यो मौका चाहिँ छोड्नुहुन्न भनेर मैले चाहिँ पक्रिहालेँ।
हजुर
अनि त्यसको
हजुर,
पक्रिहालेँ
कसलाई पक्रिनु भयो?
प्रोजेक्टलाई।
प्रोजेक्टलाई पक्रिनु भएको। अफर कसले दिनुभएको, शिल्पाजीले या छवि सरले या त नवलजीले, कसले अफर दिनुभएको थियो?
अफर चाहिँ उहाँहरू तिनजना नै बस्नु भएको रहेछ कि सल्लाह गरेर यो क्यारेक्टर छ, यो क्यारेक्टरको लागि चाहिँ को सुट हुन्छ भनेर चाहिँ छलफल भइसकेपछि अनि शिल्पाको चोइस पनि थियो, नल दाईको चोइस पनि सायद मै थिएँ होला, छवि सरको चोइस पनि सायद मै थिएँ होला, अनि त्यही भएर
म चाहिँ यो एक्टरसँग काम गर्न चाहन्छु भनेर भन्नुभएको थियो कि पृथ्वीजीले?
होइन,
त्यस्तो भन्नुभएको थियो?
यो एक्टरसँग।
बाँध्दैन यो एक्टरसँग होइन। जस्तो के अरे नवल दाई बा अनि शिल्पाजीहरूले मलाई भन्नुभयो कि ल अब यो मुभी भन्दा तिमी हुन्छौ भनेपछि ल म चाहिँ ढुक्क भएँ। अनि उनीहरूले भने दुईजना हो भनेपछि अर्को को भन्दा पुष्प, पुष्प भने एकदमै खुसी लाग्यो झन् काम गर्न,
पुष्पलजीको एकदमै हाइट राम्रो होइन, जति हाइट छ त्यति नै हाइट राम्रो छ, म्युजिक भिडियोमा अभिनय राम्रो गर्नुहुन्छ होइन, त्यही हिसाबले पनि उहाँ चलचित्रमा आउनुहुँदैछ भन्दाखेरि के हदसम्म तपाईँलाई पनि खुसी लागेको थियो?
एकदमै खुसी नि। हामी सुरुकै दिन भेट आएकै दिन ऊ
हाम्रो फर्स्ट टाइम भेट्दाखेरि नै पहिल्यैदेखिको दोस्ती थियो जस्तो चाहिँ भएको थियो।
सुरुमै अब हामी चाहिँ को एक्टर हुँदैछौँ भनेर पुरा मिलमिलाप गर्नुभएको हो कि क्या?
होइन होइन त्यस्तो जब ऊ आउनुभयो अफिसमा होइन, आउने बित्तिकै नर्मल क्या साथी जस्तै पहिले भेटघाट एकदम क्लोज जस्तै कुरा भयो,
मलाई नै एक्लो बनाइदिरहेको के, दुईजना पर पर गएर सँगै बसेर गफ गर्ने है, म चाहिँ एक्लै भइरहेको हुन्थ्यो, मलाई कस्तो रिस उठ्थ्यो भने।
होइन, ऊ अलि निर्मात्री पनि हो नि त होइन, अलि डिस्टेन्स त राख्नु पऱ्यो नि त होइन।
जे पाइ त्यही कुरा नगर है तिमी, जे पाइ त्यही कुरा नगर है। अघि चाहिँ त्यस्तो फिलै भएन भने होइन, अहिले चाहिँ निर्मात्री भनेर भन्ने
होइन, कहिले काहीँ फिल पो भएन, तर निर्मात्री हो होइन, फिल पो
एक्लै भयो
एक्लै बनाइदिरह भने पहिल्यैदेखिको साथी होइन।
भएन, फिल पो भएन
होइन, यस्तो पनि हुनसक्छ है, त्यो कुरा चाहिँ कस्तो हुनसक्छ भने मेरो विचारमा चाहिँ अब फिल्ममा खेलाउने भयो कि के वास्ता गर्नु भन्ने पनि हुनसक्छ है।
सोध्नु त हो कि होइन हो?
होइन, त्यस्तो फिल त भएन, तर निर्मात्री हो भन्ने चाहिँ झट्ट झट्ट हानिरहेको थियो क्या
हो कि होइन?
आइरहन्थ्यो। अनि हामी के अरे छोडिरहन्थ्यौँ क्या सँगै हुँदा
है।
हावा गफ त्यस्तो सोच्थ्यो भने त म सुटिङमै पेल्थेँ नि।
अलि डिस्टेन्स राख्नु पर्थ्यो। अबै
पेल्नुको मतलब चाहिँ
काममा काममा यो भएन
के काममा चाहिँ त्यो त देखाउनु भएको छ नि त,
अझ
भएन भन्ने
उहाँलाई
अझै टाइट गर्थ्यो, अझै स्ट्रिक्ट गर्थ्यो त्यसो भए।
टाइपको अझै टाइट गर्थ्यो होला, किन ढिलो आएको भन्ने हुन्थ्यो होला।
बेकारमा बोलिए।
भएको टेक पनि भएन भन्ने होला।
होइन, त्यो त मेरो हातमा हुँदैन नि त।
तर पनि निर्मातालाई शिल्पाजी हेर्नु त एकताल भनेर त भन्नुहुन्छ होला निर्देशकजीले।
मलाई त्यस्तो सोध्नुहुन्न उहाँले होइन, किनभने उहाँको काम पर्फेक्ट छ र मैले त्यसमा कमेन्ट गर्न पनि चाहन्न।
जस्तो नवलजीका अघिल्ला चलचित्रहरू नारी प्रधान चलचित्रहरू आइरहेको थिए होइन बजारमा, नारी प्रधान चलचित्र बनाउन एकदमै माहिर होइन निर्देशकको रूपमा नवल नेपाललाई लिने गइरहेछ होइन।
नेपाल
नवल नेपाललाई लिने त्यो एउटा छँदैछ होइन, अर्को पाटो पनि नवलले जति गर्न सक्छ त्यति गर्न सकिरहेको छैन भन्ने कुराहरू पनि आइरहेको थियो।
हजुर,
यो कुरा चाहिँ आएको छ त यो चलचित्र मङ्गलममा, जस्तो नारी प्रधानै चलचित्र हो या त अन्य कुनै विधालाई लिएर अगाडि आउनु भएको छ?
नारी प्रधान भन्दा पनि फ्यामिली ड्रामा भन्छु म होइन।
पारिवारिक पारिवारिक
म त यसमा चाहिँ फुल्ली
फ्यामिली ड्रामा, एकजनाको गर्लफ्रेन्ड अर्कोजनासँग बिहे हो कि क्या हो त्यस्तो,
नाइ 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 नाइ
होइन, अब एउटा फ्यामिलीभित्रको
त्यो त जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ भित्र, तर
जे पनि हुनसक्छ।
त्यो चाहिँ 11 गते थाहा हुन्छ होइन।
कुनै घटनालाई उठाएर बनाउन खोजेका छौँ र केही मेसेज दिने कोसिस पनि गरेका छौँ हामीले दर्शकहरूलाई।
हजुर,
त्यो चाहिँ के हो भनेर अहिले भन्नै मिल्दैन फेरि है, असोज 11 गते नै कुर्नुपर्छ त्यसको लागि। र पहिला बनाइसकेको मुभी, छविराज ब्यानरले बनाइसकेको मुभीभन्दा धेरै नै फरक छ,
धेरै फरक पाउँछन् दर्शकहरूले, नयाँ नयाँ टेस्ट पनि हुन्छ नि त दर्शकहरूलाई होइन।
नयाँ टेस्ट पाउनुहुन्छ। हजुर,
शिल्पाजी त अब एक्सन प्रधान चलचित्रहरू पनि आइराख्नु भएको छ होइन, यो चलचित्रमा चाहिँ के छ त्यस्तो
एक्सन छ तर डायलगहरूको मात्र एक्सन छ।
संवादको एक्सन,
भनेपछि हिरोलाई दर थर्काउनु भएको छ
पिट्नुभन्दा मुखले बोलेर धेरै मन छुन्छ अरे नि त्यसमा होइन, त्यो घाउ कहिले निको हुँदैन भन्छ नि, त्यस्तै एक्सन छ।
त्यही त डायलगले। कतिपय फिल्मको डायलगहरू त त्यो हिट पनि हुने गर्छन् होइन, त्यस्तो हिट हुने गरी डायलग छ कि क्या यो फिल्ममा?
डायलगहरू त धेरै छ, अब ट्रेलरमा चाहिँ के के राख्नु भएको छ भनेर चाहिँ अहिले अलिक राम्रोसँग हेर्न पाएको छैनौँ हामीले। ट्रेलरमा जुन डायलग छ त्यहीँ हिट हुने त हो नि होइन, अब भोलि हेरिसकेपछि नि भनौँला यो डायलग चाहिँ हिट
राम्रो छ,
मार्मिक
हुन्छ भनेर।
डायलगहरू चाहिँ राम्रो छ।
के भन्छ मार्मिक डायलगहरू छ जो दुखी भएको बेला सम्झिने डायलग,
डायलगहरू त एकदमै राम्रो राम्रो छ। दुखी भएको
दुखी भएको बेला, मन दुखी भएको बेला या
मन एकदम दुखी भएको बेला सम्झिने डायलगहरू छ।
बेलामा पनि,
दुःख पनि धेरै प्रकारका हुन्छन् होइन, मन दुखी भएको बेला हो कि होइन?
अफेयरमा हुँदाखेरि पनि सम्झिने छ डायलगहरू।
अफेयरमा हुने सम्झिने मङ्गलम सम्झिन्छन् त्यतिखेर।
हजुर, तपाईँ त त्यो अफेयरको कुरा गर्नुभयो होइन, तपाईँको चलिरहेछ कि अफेयर?
ए टन्नै
कति गर्नु भएको छ? कतिजना हुनुहुन्छ?
थुप्रै छन् हौ, यिनीहरूलाई थाहा छ।
के के भन्छ
तपाईँको कुरा चाहिँ कसरी थाहा?
तिमीलाई थाहा छ?
मलाई त केही पनि थाहा छैन।
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, टन्नै छन्।
अस्ति तिमीले कुरा गरे होइन? ल ठिक छ, छ नि अफर त भइहाल्छ, नहुने कुरो हुन्छ। यस्तो ह्यान्डसम केटो भर्खर 16.5 पुगे,
पुष्पलजीलाई डाहा हुन्छ हेर्छ भन्दाखेरि
भर्खर 16.5 पुग्यो भन्दैछ।
तर गुना गर्नुपर्छ होला त्यही जति हो।
इन्टु टू
इन्टु टू त होइन, 16.5 भनौँ राखिदिउँ आइसीमा।
आइसीमा किन पूर्व भएर थोरै आइसी जोड्नु भने नजिकै छ कि क्या हो उतातिर?
बोर्डर नजिकै हो नि त, त्यहाँबाट भद्रपुर कति टाढा हो र, पानी ट्याङ्की कति टाढा हो र।
त्यसो त शिल्पाजीको पनि नजिकै छ बोर्डर।
मैले पृथ्वीलाई कति सोझो सम्झिरहेको थिएँ, त्यत्रो छ तिम्रो।
बल्ल थाहा भयो यार, तिमी त
हामी नबोलौँ।
मोबाइलमा बिजी भएको कारण पनि थाहा भयो नि त बल्ल है।
बल्ल थाहा भयो।
मलाई के अरे आफूहरूले मलाई सोझो सम्झे, सोझोले घोच्छ, बाङ्गोले चाहिँ बरु घोच्दैन, थाहा छ?
बल्ल के भनेको?
ठिक छ, हामी घोचिरहेको छौँ नि त। तिमी बाङ्गो मन राखेर नघोच होइन त?
परैबाट हेर्ने मोबाइल चलाउने हो कि क्या?
हेरी मात्रै राख्यो तिमी।
मलाई देखेर चाहिँ तिमीहरू डराउनु पर्छ घोत्ला कि भनेर, सोझो मान्छे।
तिमी बाङ्गो मान्छे घोच्दैन भने होइन?
अनि
त्यो त साथीहरूको साथ
तिमी मोबाइल चलाउनु चलाउनु, सुन न, तिम्रो मोबाइल चलाउनु चलाउनु तिम्रो गर्लफ्रेन्ड अर्कैले उडाइसकेको हुन्छ, तिमीलाई थाहै हुँदैन।
नो प्रब्लम, एउटा गयो अर्को आउँछ, खुट्टा भयो जुत्ता जति हो।
त्यत्रो धेरै हुनुहुँदो रहेछ होइन। आज चाहिँ बेलुका धेरै म्यासेज आउँछ जस्तो लाग्दैछ मलाई है।
होइन यस्तो हो, यस्तो होइन, सिजन अनुसारको फल फलेर त्यसको टेस्ट खान पाइएन भने के फलफुल लाउनु, त्यो सिजनै नआयो भयो भने त।
आज चाहिँ को हो भनेर आउला नि फेरि।
हजुर,
मलाई चाहिँ अलिकति गाह्रो भयो,
माघमा आलु खाने ठाउँमा इस्कुस खोजेर भएन भन्न खोज्नु।
यताको एक्सप्रेसन हेर न, यताको।
अनि
म चाहिँ सम्झिरहेको छु के भन्यो भनेर, मलाई बुझ्नै गाह्रो भयो यो।
सिजन होइन, सिजन अनुसारको फलफुल खान सिक्नुपर्छ सबैले।
यो उमेरमा धेरै नै अब गर्लफ्रेन्डहरू बनाउनु पर्छ भन्न खोज्नु।
त्यही भएर फलफुल खाएर अलिकता मोटाएको रहेछ ऊ चाहिँ।
मलाई देश अनुसारको भेष भन्ने चाहिँ थाहा छ होइन, सिजन अनुसारको फल खानुपर्छ त्यो चाहिँ बुझ्दिनँ मैले,
हजुर, आज बुझ्नुभयो
अझै बुझिरहेको छुइनँ।
त्यो भनेको उमेरमा उहाँले भन्न खोज्नुभएको उमेरमा चाहिँ धेरै गर्लफ्रेन्ड बनाइएन भने बुढेसकालमा के होला र भन्न खोज्नु भएको होला।
दर्शकले बुझ्नुहुन्छ,
खै के हो।
पुष्पलजी के छ त्यस्तो अफियरहरू कतिको चलिरहेछ?
हजुर, अफेयरहरू चाहिँ चल्नै पाएको छैन हौ।
अफियर चाहिँ छ, अफियरहरू चाहिँ चलेको छैन।
अफेयर चाहिँ छ, खालि यो चलचित्रसँग मात्रै छ मेरो।
यति धेरै माया गर्नु
अहिलेको अफेयर चाहिँ मङ्गलमसँग छ।
मङ्गलमभित्रको पात्रहरूसँग छैन
उनीहरूले चाहिँ भूमिका छ त्यो अफेयरमा।
भूमिका छ? यति नजिक हुनुभएको छ शिल्पाजीसँग अफियर गरौँ गरौँ लागेन?
लाग्छ नि उसले,
छेउमा म छु नि त फेरि।
ऊ आइहाल्छ फेरि बिचमा।
त्यस्तो आयो त्यो समय क्षण आयो त्यो सिनेमा सुटिङ हुँदाखेरि यो चिज मैले चाहिँ गर्न सकिनँ छु जस्तो लागेको छ कि छैन तपाईँलाई?
2-3 ठाउँ भएको थियो, तर नवल दाईले त्यसलाई फेरि रिकभर गराइदिनु भएको छ।
एकदमै मृदुभाषी, एकदमै सरल निर्देशकको रूपमा नवल नेपाललाई चिन्ने गरिन्छ होइन। नवल नेपालको चलचित्र गर्न पाउँदा कस्तो महसुस भइरहेछ तपाईँलाई?
मैले दाईको फर्स्ट मुभी हेरेको श्रीमान, त्यसपछि लज्जा, अनि नवल दाईसँग काम गर्न पाए चाहिँ भन्ने आश थियो। पछि आएर नवल दाईसँग काम गर्न पाउँदा यति सजिलो भयो, यति इजी भयो। दाईले आफ्नो तरिकाले गर, त्यसपछि म हेर्छु भन्नुहुन्थ्यो। हामीले गरेपछि दाईले इजी तरिकाले सिकाउनुहुन्थ्यो। बेस्ट, एकदमै बेस्ट।
यो चलचित्रमा त्यस्तो के छ खास जो दर्शकहरूले हेर्नै पर्ने होइन, दर्शकहरू हलसम्म जानै पर्ने, शिल्पाजी निर्मात्रीको हिसाबले भनिदिनुहोस् न।
हजुर मैले अघि नै भनिसकेँ, एउटा मेसेज छोड्ने कोसिस गरेका छौँ हामीले होइन। अहिले चाहिँ त्यो खुलाउनै मिलेन र पो आपत पऱ्यो है, तर त्यही हो, उहाँहरूले खर्च गरेको पैसा वेस्ट हुँदैन र रेस्टरुम जान पनि मन लाग्दैन जस्तो लाग्छ मलाई मुभी हेरुन्जेलसम्म। फुल पैसा वसुल मुभी छ, इन्टरटेनमेन्टको फुल प्याकेज हो होइन, इन्टरटेनमेन्टको लागि हेर्न जाने हो खासमा मुभी भनेको। सो सबै कुरा पाउनुहुन्छ जस्तो लाग्छ मलाई। र छविराज ब्यानरमा बनिसकेका मुभीहरूभन्दा धेरै नै फरक, धेरै नै धेरै नै फरक टेस्ट पाउनुहुन्छ यो मुभीमा।
पुष्पलजी के छ, के आश गर्नुभएको छ यो चलचित्रबाट होइन, आगामी दिनहरूमा फर्दर अभिनय यात्रा जारी राख्नको लागि यो चलचित्रले पनि तपाईँलाई के टेवा पुर्याउला त?
यो चलचित्रले चाहिँ दर्शकको साथ पाउनेछ भन्ने चाहिँ म फुल्ली कन्फिडेन्स चाहिँ छु।
पुष्पलजीको त अभिनय हेरेर दर्शकहरू फ्यान फलोइङ पनि धेरै देखेको छु होइन, धेरै त्यो दर्शकहरूले नि हेरिदिनु भने इनफ हुन्छ होला।
उहाँहरूको साथ पाएको छु। जसरी हाम्रो नवल दाईले चाहिँ स्टोरी सुनाउनु भएको थियो फ्लोरमा जानुभन्दा अगाडि, त्योभन्दा 2 गुणा माथि बनेको छ चलचित्र। अनि जब हामीले फाइनल 2-3 पटक त हेरिसक्यौँ हामीले, एकदम राम्रो बनेको छ। जति दर्शकहरूको मनलाई छुनु पर्ने हो, जति रुवाउनु पर्ने हो, जति निचोड्नु पर्ने हो त्यो इमोसनलाई, त्यसलाई चाहिँ राम्रो तरिकाले प्रस्तुत भएको छ जस्तो लाग्छ।
तिनजना अभिनय गर्ने कलाकारहरूसँग आज हामी गफ गर्दैछौँ होइन। यो प्लेटफर्म जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद, विशेष गरी पुष्पलजी है, धेरै धेरै धन्यवाद।
विशेष गरी धन्यवाद तपाईँलाई पनि, भेट मात्रै भएको थियो, अब प्रत्यक्ष हामी एज अ इन्टरभ्यूको लागि पनि हामी इन्भल्भ हुन पायौँ। Thank you so much.
शिल्पाजी, जस्तो दर्शकहरूले हेरिहाल्नुहुन्छ चलचित्र राम्रो गर्नुभएको छ होइन, आगामी दिनहरूमा कस्ता कस्ता प्रोजेक्टहरू गर्ने मन छ त तपाईँलाई?
यस्तो उस्तो भन्ने त अहिले म भन्न सक्दिनँ होइन, तर अहिले गरिरहेको मुभीभन्दा धेरै फरक क्यारेक्टर आयो भने चाहिँ म गर्छु।
फेरि पनि दुईजनै नायकहरूलाई दोहोऱ्याउने सम्भावना कतिको छ निर्मात्री हिसाबले चाहिँ?
दोहोऱ्याउने भने अब कसले स्क्रिप्ट लिएर आउनुहुन्छ होइन, मेरो हातमा हुँदैन क्या त्यो चाहिँ,
ल न खुट्टा कता
निर्मात्री त बनिनुहुन्छ नि तपाईँ।
निर्मात्रीको हातमा। म चाहिँ डाइरेक्टरलाई त्यस्तो पेल्ने खालको मान्छे परिनँ होइन, डाइरेक्टरलाई को ठिक लाग्छ उहाँले लिन सक्नुहुन्छ।
यो सिनेमा गर्दै जाँदाखेरि तपाईँ पृथ्वीजीले त योसँग दुईवटा मुभी भयो उहाँसँग गर्नुभयो होइन, पुष्पलजी यहाँ हुनुहुन्छ, मुभी गरिराख्नु भएको छ, सबैभन्दा नराम्रो बानी भनिदिनुहोस् न तपाईँको चाहिँ, तपाईँको आफ्नो नराम्रो बानी उनीहरूलाई थाहा नभएको, मेरो चाहिँ यो बानी थाहा भएन होला भन्ने हुन्छ नि,
यो बानी चाहिँ थाहा भएन होला भनेको,
सेक्रेट
सेक्रेट, यो बानी चाहिँ उनीहरूलाई थाहा भएन है भन्ने हुन्छ नि को एक्टरहरूसँग।
लुकाउने खालको नै परिन क्या फेरि म। जे छ मनमा ब्डाङ बुडुङ ब्डाङ बुडुङ भनिदिइहाल्ने मान्छे हो म होइन, त्यही भएर कुनै कुरा लुकाएको छु जस्तो मलाई लाग्दैन।
त्यही सेक्रेट त खोल्नु पर्ने हो।
र मेरो नराम्रो बानी पनि प्रष्ट छ उनीहरूलाई, राम्रो बानी पनि प्रष्ट छ। मेरो नराम्रो बानी उनीहरूलाई सोध्नु। अब
त्यो धेरै राम्री बनिन मेकअप धेरै गर्नुपर्छ अरे होइन, मेकअप धेरै गर्नुहुन्छ अरे होइन,
गरिरहेको छु त,
कति टाइम लाग्दो रहेछ यो मेकअप गर्न चाहिँ तपाईँलाई?
मुभीको लागि हो भने 45 मिनट जति लाग्छ। अनि यतिकै अब यस्तै इन्टरभ्यू यताउताको लागि त्यस्तै 25 मिनट आधी घन्टा लगाउनै पर्छ क्या।
लगाउनै पर्छ, नराम्री हुन पाइँदैन होइन, राम्री हुनुपर्छ।
अनि दर्शकहरूले त अब राम्रै हेर्न चाहनुहुन्छ नि त, त्यही भएर
पुष्पलजी, पृथ्वीजीको सबभन्दा नराम्रो बानी भनिदिनुहोस् न त यही बिचमा।
I kill you.
ऊ चाहिँ एकदमै मोबाइल चलाएर बस्छ, अनि मोबाइलमा हेऱ्यो अनि देख्यो के भिडियो गर्दै आउँछ, त्यो चाहिँ एकदम नराम्रो बानी छ।
म भन्छु एक्लै एक्लै हाँसिरहने कि होइन। अब कुनै ठाउँमा बसिरहेको हुन्छ, सिरियस कुरा भइरहेको हुन्छ, सबैजना चुपचाप हुन्छ नि होइन, पुरा मोबाइलमा यसो गरेर गरिरहेको हुन्छ कि सबैजना सिरियस यसो गरेर हेर्छौँ क्या नि हामी। त्यो चाहिँ एकदम नराम्रो बानी छ क्या।
त्यही भएर अघि भनिसकेँ नि त, के अरे हरू छन् भन्नुको कारणै त्यही रहेछ।
ए मोबाइल खेलाउँदाखेरि अरूहरूले म्यासेज पठाएको हेरेर मस्त मस्त हाँसिराख्नुहुन्छ होइन?
अनि के कुरा भइरहेको छ केही थाहा छैन, अनि के अरे के अरे भन्ने के पछि। अनि
तपाईँ भनिदिनुहोस् पुष्पलजीको नराम्रो बानी
जस्तो मैले मोबाइलमा केही चिज पाएँ र यहाँ आउन पुष्प हेर भनेर देखायो भने हेर्छ अनि हाँस्दैन, अनि ऊ कसैले नदेख्ने ठाउँमा गएर एक्लै हाँसिरहेको हुन्छ।
तर त्यो नराम्रो बानी होइन, होइन नराम्रो बानी के हो
के चाहिँ हो?
मलाई पनि त हुन्छ नि
भन?
त्यो नराम्रो बानी हो ल,
यार, मैले देखाएको चिज देखेर तिमी हाँस्यौ मेरो अगाडि भने मलाई नि खुसी हुन्छ।
जे छ खुलस्त हुनुपर्छ क्या।
कुना गर खुलस्त हुनु हामी यस्तो
होइन, हेर्न चाहिँ के हेर्नु हुँदो रहेछ दुईजनाले?
मैले खै मलाई पनि देखाउ न होइन, दुईजना हाँसिरहेको हुन्छ होइन, मलाई पनि हेर्नु त मन लाग्छ नि त के हो भनेर।
उसलाई सोध्नु
शिल्पाजी आउनुहोस् भनेर कहिले बोलाउनुहुन्न
कहिले नै म पनि हेर्छु नि, तिमीले हेर्न मिल्दैन भनिरहेको हुन्छ क्या मलाई।
भने चाहिँ पक्कै त्यहाँ केही म्यासेज आएकै हुनुपर्छ।
खै के हो के हो
हरू भनेपछि त होइन,
होइन होइन, ऊ निर्मात्री पनि हो नि त,
अरू भने
निर्मातिर देखाउनु पनि भएन,
कस्तो केटा
देखाउनु।
भरे यही सिन गर्नु पर्यो भने त देखाएकै चिज सिन चाहियो मलाई भनेर भन्नु पर्ने गाह्रो हुन्छ नि त्यो,
मलाई।
त्यहाँ स्क्रिप्टै चेन्ज हुन बेर छैन
हामीले गरेर कहाँ स्क्रिप्ट चेन्ज हुन्छ, एकचोटि लक भइसकेको कुरा
हुँदैन त्यो।
होइन। एकताल चाहिँ चेन्ज गर्न मिल्छ कि भनेर तपाईँले आग्रह त गर्नुहुन्छ होला निर्देशकलाई, एज ए निर्माताको हिसाबले त भन्न मिल्ला।
होइन, आफ्नो सोच बनाइसक्नु भएको हुन्छ क्या, त्यही भएर त्यो डाइरेक्टरलाई हामीले हुनै नपर्ने।
हामी एउटा रमाइलो ठट्टामा हुन्छौँ त्यो टाइममा होइन, त्यो चाहिँ डाइरेक्टर साहबलाई लानु हुँदैन त्यो चिज चाहिँ, यो चेन्ज गर्नु।
धेरै धेरै धन्यवाद के क्रिएसनलाई टाइम दिनुभएको छ होइन। तपाईँहरूको चलचित्र लागिरहेको छ असोज 11 गते, सफलताको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ हाम्रो होल युनिटको तर्फबाट।
Thank you so much.
Thank you so much, धन्यवाद।
मसलाई जय मङ्गलम।
मङ्गलमको बारेमा बोल्नलाई।
असोज 11।
गते।